नमस्ते। मैले यो पछिल्लो समयमा नेपालको राजनीतिक स्थितिलाई नजिकबाट हेर्दाखेरि अब सजिलै नेपालको राजनीति सही बाटोतर्फ लैजान सकिँदैन भन्ने लाग्छ। यो मैले त्यसै भनिराखेको होइन। अहिले नेपाली समाजलाई हामीले हेऱ्यौँ भने, यी पार्टीका गतिविधिलाई हेऱ्यौँ भने, अथवा यो विधि र व्यवस्था भएन भन्नेहरूका गतिविधि र तिनीहरूका क्रियाकर्मलाई हामीले हेऱ्यौँ भने अब सजिलै नेपाल सही राजनीतिक बाटोमा लैजानका निमित्त निकै कठिन काम हो भन्ने लाग्छ मलाई। यो 7 सालको परिवर्तनपछि राजा महेन्द्रले जसरी 17 सालमा तमाम विकृति र विसङ्गतिहरूको चाङ माथि उभिएर जसरी उहाँले त्यो तथाकथित प्रजातन्त्रकोलाई अपध्वस्त गरेर जो 17 सालमा यी पार्टीहरूले विदेशीहरूको डिजाइनमा काम गर्नेहरूले जसरी कु गर्यो राजाले भन्छन्, त्यसरी नै हामी राजा महेन्द्रको रोडम्यापमा अगाडि नबढ्ने हो भने अब नेपाल नेपाल रहन्न भन्ने नै मेरो आफ्नो बुझाइरहेको छ। किनभने यो विधि र व्यवस्थामा कसैले कसैलाई पनि चित्त बुझाउन सक्दैन। राष्ट्रको हित हुने काम गर्नका लागि सबैलाई सोधिराख्नु पर्दैन है। आफ्नो राष्ट्रलाई बलियो बनाउने चाहिँ सवालमा कसैलाई सोधिराख्नु पर्दैन। यो त चाहिने नचाहिने मान्छेहरूका कुरा सुनेर चाहिने नचाहिने मान्छेहरूसँग चाहिँ समन्वय गरेर चलाउनु पर्ने विधि र व्यवस्था रहेछ। यो यहाँ विवेकको खोजी हुँदैन है। यहाँ चाहिँ कसले कसलाई चाहिँ पत्याइराखेको छ र कसले कसलाई मानिराखेको छ, त्यो पनि कुनै त्यसको मापन गर्ने कुनै आधार अथवा त्यो कुनै विधि पनि छैन। त्यसो भएको हुनाले यो विधि र व्यवस्था नै मलाई लाग्छ नेपाल राष्ट्र र नेपाली जातिको लागि अत्यन्तै खतरनाक साबित भएको छ। त्यो विगतको 10 वर्षको युद्धले पनि यो मैले भनेको कुरालाई साबित गर्दछ। त मुठीभर मानिसहरूको स्वार्थपूर्ति गर्नका लागि त यो व्यवस्था ठिक होला होइन। क्षमता कम भएका, महत्त्वाकांक्षा बढी भएका मानिसहरूका लागि राजनीतिमा आउन सजिलो एउटा माध्यमको रूपमा यो व्यवस्था ठिक होला र जनताको कमजोर भावनासँग र जनताको परिवर्तनको चाहनासँग खेलवाड गर्ने र आफ्नो दुनो सोझ्याउने त्यो पनि मनोवृत्ति र त्यो प्रवृत्ति भएका मानिसहरूका लागि यो ठिक होला। तर समग्रमा यो राष्ट्रलाई बलियो बनाउने आधार यो व्यवस्था बन्न सक्दैन र सम्पूर्ण नेपाली जातिलाई एकताबद्ध बनाएर न्यायपूर्ण तरिकाले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त पनि यो व्यवस्था बाधक छ र यो व्यवस्थाले दिँदैन। अहिले हामीले विकास निर्माणका कतिपय काम कुराहरूमा पनि हामीले हेऱ्यौँ, त्यहाँ कहिले पनि सहज ढङ्गले कुनै पनि काम गर्न राज्यले सक्दैन, कहीँ न कहीँबाट डिस्टर्ब गरेको हुन्छ। या त त्यहाँका गुन्डा आवाराहरूबाट डिस्टर्ब हुन्छ, या त यो वा त्यो पार्टीका नामबाट डिस्टर्ब हुन्छ, या त यो अदालतमा मुद्दा हालिदिन्छ र अदालतले पनि त्यस्तै खालका चाहिँ कतिपय निर्णयहरू गर्छ र डिस्टर्ब गर्छ। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाले मुलुकलाई सम्पूर्ण रूपले गिजोल्ने, नेपाली जातिलाई एकताबद्ध हुन नदिने र यो राष्ट्रको सम्पूर्ण जीवन भनौँ न, राष्ट्रको अस्तित्वलाई नै सङ्कटमा पार्ने खालका गतिविधिहरू सबैतिरबाट भएका छन् र हामीले त्यसैलाई बडा गजबको व्यवस्था हो भनिराखेका छन् नेपालीहरूले। मैले भन्दिनँ व्यक्तिगत रूपमा, मैले भने प्रश्न भने राजा महेन्द्रले 17 सालमा जुन ढङ्गले मुलुकलाई बलियो बनाउनका निमित्त अठोट गर्नुभयो र त्यसपछिको त्यो 30 वर्षमा राजाहरूले शासन गर्दाखेरि अथवा राजा महेन्द्रले जसरी चाहिँ मुलुकलाई एउटा औद्योगिकरणतर्फ लिनुभयो, जसरी चाहिँ यो राष्ट्रको सार्वभौम सत्ता र स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त जुन प्रयास गर्नुभयो र अन्तर्राष्ट्रिय जगतमा नेपाल राष्ट्रको छविलाई उच्च बनाउने जो काम गर्नुभयो त्यो राजा महेन्द्रको then थियो। राज संस्था माध्यम राजा महेन्द्रले त्यो गरिबक्सिया थियो र उहाँको जीवनकालपछि पनि पछिका चाहिँ महाराधिराजहरूले, श्री पाँचहरूले पनि यो राष्ट्रलाई बलियो बनाउनका निमित्त उहाँहरूले पनि बारम्बार त्यो प्रयास गरेको हो। तर विदेशीहरूको डिजाइनमा काम गर्ने र राजतन्त्र अथवा राज संस्था र राजालाई कमजोर बनाउनका निमित्त बाह्य शक्ति राष्ट्रहरूले, छिमेकीहरूले जुन ढङ्गको चाहिँदो नचाहिँदो चाहिँ गतिविधिहरू हाम्रै मान्छेहरूलाई आफ्ना कठपुतली बनाएर, आफ्ना दलाल बनाएर, उनीहरूलाई पैसा दिएर, उनीहरूका बालबच्चा पढाइदिएर, अब के के हो के के हो चाहिँदो नचाहिँदो चाहिँ सम्बन्ध राखेर ती मान्छेहरूलाई किनेर खरिद गरेर जसरी उनीहरूले यो वा त्यो व्यवस्थाको नाममा नेपाल राष्ट्रलाई अस्थिर बनाउने, नेपाली समाजलाई अस्थिर बनाउने र आफ्नो दुनो सोझ्याउने र यो देशको सार्वभौम सत्ता नै चाहिँ तहस नहस बनाइदिने र आफू आफ्नो अधीनमा चाहिँ यो देशको सम्पूर्ण चाहिँ नदेखिने गरिकन यहाँको माइक्रो म्यानेजमेन्ट भनौँ न, भित्री चाहिँ व्यवस्थापन पनि उनीहरूले गर्ने ठाउँमा आज विदेशीहरू आइपुगेका छन्। योभन्दा डरलाग्दो स्थिति अरू केही पनि हुँदैन। त्यसो भएको हुनाले मलाई भित्रैदेखि मलाई के लाग्छ भने अब छोटा मोटा कुरा गरेर कोही विदेशीहरूसँग डराएर है, विदेशीका चाहिँ कठपुतलीहरू जो अहिले तलदेखि माथिसम्म जसरी छ्यापछ्याप्ती देशभित्र भरिएका छन्, विदेशीहरूको कुरा सुन्ने होइन, आफ्नो देश बलियो बनाउने, आम नेपालीहरूलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनुको सट्टा आफूले नै आफ्ना दाजुभाइले मारेर मिचेर लुटेर आफू मात्रै बाँच्ने प्रवृत्ति जो नेपालीहरूमा हाबी भएको छ, यो व्यवस्था माध्यम नै भएको हो। यो जसले सक्छौ लुट, जसले सक्छौ चाहिँ खाऊ होइन, नसक्नेले चाहिँ मर। अब यो खालको विधि र व्यवस्थालाई लोकतन्त्र भन्न मिल्दैन। त्यसो भएको हुनाले महाराजधिराज राजा महेन्द्रले, स्वर्गवासी राजा महेन्द्रले जसरी यो मुलुकलाई बलियो बनाउनका निमित्त एउटा अठोट गरिबक्सेको थियो, त्यो खालको अठोट चाहिँ अहिलेको महाराजधिराजबाट पनि त्यो आउनुपर्छ है। त्यसको लागि त आन्तरिक प्रजातान्त्रिक व्यवस्था चाहिँ हामीले मजबुत बनाउनुपर्छ। आन्तरिक रूपमा प्रजातन्त्रलाई हामीले अवलम्बन गर्नुपर्छ है। विदेशीहरूको ले पत्याएका अथवा विदेशीहरू अनुकूल काम गर्ने मानिसहरूलाई राजनीतिबाट उनीहरूलाई अलिकति टाढै राखेर होइन, देशका चाहिँ महत्त्वपूर्ण सूचनाहरू चाहिँ विदेशीलाई बेच्नेहरूको निगरानी गरेर होइन, कुनै पनि क्षेत्रमा लागेका चाहिँ नेपालीहरूले विदेशीहरूसँग चाहिँ अवैध सम्बन्ध राख्ने परिस्थितिको अन्त्य गरेर होइन, कसले कहाँबाट के सम्बन्ध राखिरहेको छ, कसले के गर्दैछ, त्यो कुराको इन्फर्मेसन राख्ने राज्यले एउटा बलियो एउटा राज्य संयन्त्र हामीले खडा गरेर राजा महेन्द्रको बाटोमा अथवा उहाँले अगाडि सारेको रोडम्यापलाई हामीले यो मुलुक बलियो बनाउने एउटा रोडम्यापको रूपमा हामीले अवलम्बन गरेर अगाडि जान सक्यौँ भने चाहिँ नेपाल सुरक्षित रहन्छ र नेपाली जातिलाई पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति हामी निर्माण गर्न सक्छौँ। आन्तरिक रूपमा मैले अघि पनि भने, आन्तरिक रूपमा लोकतन्त्र यति बलियो हुन्छ, यति बलियो बनाउन सकिन्छ, यसको त्यो कुरा त्यो पछिका दिनमा हामीले परिकल्पना गरेको राज्य, हामीले परिकल्पना गरेको राज्य संयन्त्र, हामीले परिकल्पना गरेको जनताप्रति उत्तरदायी संस्थाहरूले गर्नुपर्ने कर्म, त्यो त हामी पछि त्यो एउटा व्यवहारमा प्रस्तुत गर्ने कुरा हो। तर अहिले हामीले हेर्दाखेरि म के देखिराखेको छु भने नेपाल अब सजिलै यो हल्का फुल्का कुरा गरेर होइन नेपाल अब सुरक्षित राख्नलाई मुस्किल हुन्छ। त्यसो भएको हुनाले राजा महेन्द्रले जसरी यो मुलुकलाई बलियो बनाउनका निमित्त जुन प्रयास गरिबक्सेको थियो र सफल पनि भइबक्सेको थियो, त्यो यो 30 वर्ष लगाएर यिनीहरूले भत्काइदिए सम्पूर्ण कुरा। राजा महेन्द्रले स्थापना गरेका कल कारखानाहरू पनि बेचेर खाइदिए होइन। राजा महेन्द्रले गरेका कुनै पनि चाहिँ काम कुराहरू यिनीहरूले समाप्त पारेका छन् र आफूले गऱ्यौँ भनिरहेका छन् यिनीहरू। है, यिनीहरूले केही पनि गरेका छैनन्, भत्काएका छन्, बर्बाद बनाइदिएका छन्। नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने स्थितिको लगभग अन्त्य भएको छ। कुनै पनि नेपालीले यो देशभित्र आफ्नो भविष्य देख्न सक्ने स्थिति छैन है। वृद्धहरू नेपालमा छन् र युवा युवतीहरू सबै चाहिँ देश छोडेर बाहिर जाँदैछन्। त यो स्थिति निर्माण भइसकेपछि अब बलियो तरिकाले नसोच्ने हो भने, बलियो तरिकाले भनेको आफ्नो देश बलियो बनाउने र जनतालाई पनि यो देशभित्र कसरी हुन्छ अडाइराख्ने खालको राजनीतिक संयन्त्र, राजनीतिक दृष्टिकोण, त्यो खालको बल प्रयोग गर्न सक्ने है, विदेशीका दलालहरूसँग चाहिँ प्रतिवाद गर्न सक्ने, उनीहरूले गरेको राष्ट्रप्रतिको बेइमानी, जनताप्रतिको गद्दारीमाथि चाहिँ औँला सोझ्याउन सक्ने र तिनीहरूलाई दण्ड दिन सक्ने गरिकन अगाडि चाहिँ अबको महाराधिराजले त्यो प्रयास गरिबक्स्यो भने नेपाली जनताले पनि साथ दिन्छ है, नेपाली सेनाले पनि साथ दिनुपर्छ। किनकि देश बलियो बनाउने कुरामा म साथ दिन्न भन्न पाइँदैन। त्यसो भएको हुनाले एक प्रकारको अहिले पछिल्लो समय महाराधिराज जहाँ जहाँ सवारी भइराखेको छ त्यहाँ त्यहाँ आम नेपालीहरूले ठुलो एउटा विश्वास, भरोसा र एक प्रकारको अभिभावक सम्झिएर जसरी महाराधिराजलाई स्वागत गरिराखेका छन्, यसले पनि के पुष्टि गर्छ भने नेपाली जनतालाई सुख र सुविधाको जिन्दगी दिने कि नदिने भन्ने प्रश्न हो। त्यो नेपाली जनतालाई सुख र सुरक्षासहितको जीवन यो देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउनका निमित्त महाराधिराज तयार हुने हो भने मैले भने महाराधिराज स्वर्गीय राजा महेन्द्र सरकारको रोडम्याप अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा हामीले अब सजिलै यिनीहरूले यो देशभित्र गरी खान दिँदैनन्, किनकि विदेशीहरूका डबल स्ट्यान्ड हुन्छन्। विदेशीहरूले भोलि हामीले आफै केही कुराहरू गर्न खोज्यौँ भने विदेशीहरूले फेरि पनि हामीलाई डिस्टर्ब गर्ने होइन, फेरि पनि यहाँभित्र चाहिँदा नचाहिँदा काम कुराहरू गराउने, नेपालीहरूलाई नै प्रयोग गरेर नेपालीहरूलाई नै चाहिँ धन हालिदिएर समाजलाई अस्तव्यस्त बनाइदिने चाहिँदा नचाहिँदा क्रान्ति के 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 आन्दोलन गराइदिने यी गतिविधिहरू पनि त्यो विदेशीहरूबाट बारम्बार नेपालको इतिहासमा हुँदै आएका छन् र फेरि पनि त्यो हुने खतरा देखिन्छ। त्यसो भएको हुनाले सम्भावित खतराहरूलाई पनि नजरअन्दाज नगरिकन मुलुकलाई बलियो बनाउनका निमित्त राजा महेन्द्रको बाटोमा हामी जान सक्यौँ भने, उहाँले अवलम्बन गरेको नीतिलाई हामीले अवलम्बन चाहिँ गर्न सक्यौँ भने, उहाँले जसरी मुलुकलाई बलियो बनाउनका निमित्त जो विकास निर्माणका पूर्वाधारहरू, जो राज्य पुनर्संरचनाका जो आधारहरू उहाँले खडा गर्नुभएको छ, जो 5 विकास क्षेत्रको कुरा गरौँ, यो के अरे अञ्चल 14 अञ्चलको कुरा गरौँ, 75 जिल्ला, यी आदि यी विकासका मोडेलहरू थिए है। त्यो चाहिँ एउटा समुदायका बिचको अथवा नेपाली जनता जो जहाँसुकै जुनसुकै जातिको जहाँ बसेको भए पनि कहीँ पनि उसले आफ्नो हक अधिकारको रक्षा र उसको जीविका र उसको वासस्थान, उसको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार आदि इत्यादि विषयहरू के के छन् त्यो सबै कुरा जोडेको थियो। सबै कुरा जोडेर स्कुल बनाएका थिए, अस्पताल बनाएका थिए होइन, त्यहाँ आफ्नो खालको एउटा स्थानीय सरकारहरू चाहिँ निर्माण गरेका थिए। सबै कुरा राजा महेन्द्रले गरिबक्सेको थियो, त्यो पञ्चायतले गरेको थियो, त्यो मौलिक थियो र त्यसले नै नेपाललाई बलियो बनाएको थियो। र पछिल्लो समय 46 पछि यिनीहरूले जसरी ध्वस्त गरेका छन्, यो अत्यन्तै कमजोर एउटा मनोविज्ञान, नेपालीहरूको कमजोर एउटा मनस्थितिका कारणले र विदेशीहरूका डिजाइनमा यी कामहरू सबै भएका छन्। त्यसो भएको हुनाले अब यो सम्पूर्ण रूपले यो विषयलाई हामीले अध्ययन गरेर मुलुकलाई के गर्दा बलियो बनाउन सकिन्छ र नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति के गर्दा बनाउन सकिन्छ भन्ने विषयमा त्यो आम नेपालीहरूका बिचमा पनि एक प्रकारको बहस र छलफल भएको छ। र अहिले धेरै मानिसहरूलाई एक प्रकारको कन्फ्युज भएको छ कि त्यो विदेशीहरूले नै गराएको, राजा प्रजातन्त्रवादी हुँदैन भनेर यो विदेशीका चाहिँ डिजाइनमा काम गर्नेहरूले त्यो प्रचार प्रसार गराइदिए र नेपालीहरूमा पनि कता कता त्यो बसेको छ दिमागमा, कोही प्रजातन्त्र नै खोसिदिन्छ कि क्या हो राजाले भन्ने टाइपको परेको छ। प्रजातन्त्र खोसिँदैन, सबैले बोल्न पाउनु। मैले भने यो अहिलेको यो जो प्रविधिको जो विकास भएको छ यसलाई सदुपयोग गर्नुपर्छ है। भोलि राजतन्त्र राज संस्था अगाडि आयो भने पनि मैले आजै पनि एउटा मिटिङमा मैले भनेको थिएँ, अहिलेको महाराजधिराजले आफ्नो चाहिँ फेसबुकबाट अथवा आफ्ना परिवारका सदस्यहरूको फेसबुकबाट वक्तव्य जो प्रजातन्त्र दिवसको उपलक्ष्यमा जो 6 गते वक्तव्य दिएको छ त्यो यही सामाजिक सञ्जाल अहिलेको टेक्नोलोजी मार्फत नै दिएको हो। त्यसो भएको हुनाले राम्रो काम गर्ने हो भने अहिलेको टेक्नोलोजीले राम्रै कुरा लिएर जान्छ। त्यसो भएको हुनाले यो अहिलेको यो विधि व्यवस्था र अहिलेको टेक्नोलोजीलाई यो राष्ट्र उत्थानका निमित्त, नेपाली जनतालाई सशक्त बनाउनका निमित्त कहाँ कहाँ चाहिँ लुकेर बसेका छन् समस्याहरू, के के चाहिँ नेपालीहरूले दुःख भोगिराखेका छन्, त्यो सबै कुराहरू अहिलेको यो सामाजिक सञ्जालले, अहिलेको यो प्रविधिले त्यो कुरालाई नजिक ल्याइदिन्छ, त्यो समस्यालाई उठान गरिदिन्छ। त्यसो भएको हुनाले अहिलेका यी कुनै पनि प्रविधिहरूलाई कसैले पनि निषेध गर्न सक्दैन र भोलि राजतन्त्रात्मक राज संस्था फर्कियो भने राजाले पनि त्यो निषेध गर्ने कुरा हुँदैन। जसले आफूले पनि उपयोग गरिरहेको छ त्यो कसरी निषेध गर्छ। त्यसो भएको हुनाले यो कुनै विधि र व्यवस्था, यो व्यवस्था होइन। यो चाहिँ अब साँच्चीकै जनताप्रति उत्तरदायी प्रजातान्त्रिक व्यवस्था, मौलिक प्रजातान्त्रिक व्यवस्था हामीले सुरु गर्नुपर्छ। त्यसका लागि राजा महेन्द्रलाई हामीले चाहिँ सम्झिएर राजा महेन्द्रले अगाडि सारेका नीति, राजा महेन्द्रले अगाडि सारेका कुटनीति, राजा महेन्द्रले अगाडि सारेका विकास नीति, परराष्ट्र नीति आदि इत्यादि कुराहरू जे जे छन् त्यसलाई नै हामीले अवलम्बन गरेर अगाडि जान सक्यौँ भने नेपाल पनि बलियो हुन्छ, नेपाली जातिले पनि 5-7 वर्षभित्रमै नयाँ अनुभव गर्ने, अब त नेपाल उकालो लाग्यो है, अब त नेपालमा बस्न लायक देश बन्यो है भन्ने खालको जो बाहिर रहे बसेका नेपालीहरू छन् उनीहरूभित्र पनि त्यो भावना सञ्चार हुने र उनीहरूले पनि देशभित्र फर्किनुपर्ने स्थिति निर्माण हुन्छ। त्यो 4-5 वर्षभित्रमै हुन्छ त्यो कुरा। त त्यसको लागि अलिकति कठोरता चाहिँ हुनपर्छ। अब यो बारेमा चाहिँ म मेरो आफ्नो व्यक्तिगत कुरा गरिराखेको होइन, मैले यो राष्ट्रलाई बलियो बनाउने हो भने त्यो बाटोमा जानुपर्छ। आम नेपालीहरूले पनि सोच्नु पर्यो, नेपाली सेनाले पनि सोच्नु पर्यो र अहिलेको महाराजधिराजले पनि सोच्नु पर्यो। देश बलियो बनाउने शर्तमा नेपाली जनतालाई न्यायपूर्ण जीवन यो देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउने हो भने महाराजधिराज स्वर्गवासी राजा महेन्द्रकै बाटोमा उहाँकै रोडम्याप समातेर हामी अगाडि जानुको विकल्प छैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।